हेलो, नमस्ते।
हजुर, नमस्ते।
हेलो एभ्रिवान, नमस्कार। आज हामी नारायणघाटको फुड हन्टमा छौँ, जुन नारायणघाट भरतपुरमा। र आज हामी फाइनली आएका छौँ जुन नदीको किनारको, नारायणी नदी किनारको मजाले भ्यू हेर्दै खाना मिल्ने ठाउँ तनहुँ रिसिङ कटेजमा आएको छौँ। हेर्न सक्नुहुन्छ यहाँको भ्युज, यहाँको खाना चाहिँ एकदमै अमेजिङ छ। सो करिब 15 वर्षबाट मिठो खाना दिँदै आउनुभएको छ र बाइपासमा गैँडाकोटमा तनहुँ रिसिङ कटेज पनि रहेको जानकारी गराउन चाहन्छु। उहाँहरूले भन्दै हुनुहुन्छ। सो एकदमै अमेजिङ खाना यहाँ एभाइलेबल छ। यहाँको खाना चाहिँ एकदमै टिपिकल्ली एकदमै साँधेको, तारेको, डामेको त्यो खालको टिपिकल नेपालीपन र माछा चाहिँ एकदमै यहाँको फेमस रहेछ। जुन 250 पिस माछा म्यारिनेट गरेको डेली यहाँबाट उहाँहरूले काठमाडौँसम्म पनि पठाउनुहुन्छ। सो मैले यहाँ चाहिँ माछा कसरी बन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु। हेर्न सक्नुहुन्छ माछा चाहिँ एकदमै ग्रिलरमा मजाले उहाँहरूले सेकेर जुन माछा बनाउने जालीमा दाइले आफै बनाउँदै हुनुहुन्छ। It was amazing. हेर्न सक्नुहुन्छ जुन माछा पकाउने तरिका, जुन माछाको म्यारिनेट गर्ने तरिका एकदमै अमेजिङ छ। र जति बेला गए पनि यहाँ 10 पिस 20 पिस माछा म्यारिनेट गरेको एकदमै रेडी अवस्था मिल्छ। उहाँहरूले यसमा जिन्जर गार्लिक पेस्ट अनि घरमै होममै पिसेको मसला, तोरीको तेलहरू राखेर मजाले म्यारिनेट गरेर रेडी गरेर राख्नुभएको छ। र जति बेला अर्डर आउँछ यसलाई स्टिम पनि बनाउनुहुन्छ र त्यसलाई उहाँहरूले ग्रिल पनि गरेर जुन माछा पोलेर पनि उहाँहरूले दिनुहुन्छ। माछाको कलर, टेक्सचर, अरोमा हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। यहाँको माछाको स्वाद चाहिँ अलि लङ म्यारिनेट भएर पनि होला, भित्रसम्म मसला घुसेको छ र माछा खानलाई पनि एकदमै अमेजिङ छ। सो मेरो त साथीले माछा खाँदा खाँदा सानो काँडा पनि अड्काएर धन्नै गाह्रो भएन। सो माछाको साथसाथमा यहाँको डिफ्रेन्ट आइटमहरू पनि एकदमै अमेजिङ छ र भित्रको इन्भाइरोमेन्ट चाहिँ जो बस्ने एरिया छ त्यो चाहिँ त्यो कोही जग्गामा खरले छाएको, कोही जग्गामा एकदमै बनाएको र यो नदी किनारमा पनि भएको होला। नदीको भ्यू देखाउनलाई पनि यो एकदमै अमेजिङ बनाएको छ। सो रिसिङ जुन तनहुँ रिसिङ भनेर जुन नाम छ, दमौलीभन्दा अलिकति अगाडिपट्टि जुन तनहुँमा रिसिङ भन्ने ठाउँ छ, त्यो रिसिङ गाउँको नामलाई लिएर उहाँहरूले तनहुँ रिसिङ कटेज भनेर जुन खोल्नु भएको रहेछ। उहाँलाई सोद्धाखेरि हेर्न सक्नुहुन्छ माछाको यति राम्रो पोलेको माछालाई नारायणीको किनारमा देखाउँदै खाँदै मजा लिँदै गर्दै हुन्छ मेरो साथीले। आज चाहिँ म भेजिटेरियन, त्यही भएर साथीले चाहिँ सबै माछा एक्लै खाँदै हुनुहुन्छ र माछा खाँदा खाँदा धन्नै गाह्रो परेन काँडा अड्किएर। सो सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि नारायणघाट भरतपुर आउँदै हुनुहुन्छ भने यो तनहुँको रिसिङ जुन कटेज छ यहाँ आएर हजुरहरूले पनि खाना नभुल्नुहोला। जुन नारायणघाटको पुलचोकबाट अलिकति भित्र छ र यहाँ आएर हजुरहरूले रिसिङ कटेज भनेर भन्नुभयो भने पनि एकदम हजुरहरूलाई सबैले बताउनुहुन्छ, एकदमै फेमस छ। यहाँको हेर्न सक्नुहुन्छ वालहरू पनि त्यो जुन माछा छ माछाकै थिम दिएको छ, पारी खरले छाएको घरहरूदेखि लिएर एकदमै अमेजिङ छ। सो मेरो साथीलाई चाहिँ एकदमै भोक लागेको छ र उहाँले दिइरहनु छ ट्याङ्की ड्याङ ट्याङ्की ड्याङ ट्याङ्की ड्याङ र भन्दै हुनुहुन्छ ओए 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 एकदमै अमेजिङ माछा छ भनेर भन्दै हुनुहुन्छ। सो हेर्न सक्नुहुन्छ माछासँग दिने चटनी पनि अमेजिङ छ र माछा जुन पोलेको छ र यसको जुन भित्र तक म्यारिनेट छ एकदमै अमेजिङ छ, भित्र तक मसला घुसेको छ भनेर भन्दै हुनुहुन्छ। सो हजुरहरू पनि ट्राई गर्न नभुल्नुहोला। त्यसपछि हामीले लिएको छौँ यहाँको चिकन मोमो, एकदमै जुसी अमेजिङ छ र जुन मोमोसँग सर्भ गर्ने चटनी पनि एकदमै लोकल टिपिकल टिमुरको फ्लेभर, टमाटरको फ्लेभर, सिस्मी सिडको फ्लेभरमा छ, एकदमै त्यो पनि अमेजिङ छ। सो हजुरहरूले यहाँ आएर डिफ्रेन्ट खालको खानाहरू ट्राई गर्न नभुल्न भनेर भन्न चाहन्छु। सो मोमोज पनि एकदमै बवाल छ र धेरै साथीहरूले मलाई यहाँ जानलाई रेकमेन्ड पनि गर्नुभएको थियो। त्यहाँको छोइला सेकुवा पनि एकदमै फेमस छ भनेर फाइनली मैले एक चाउमिन लिएको छु। नारायणी किनारको भ्यू हेर्दै, पारीको हरियाली हेर्दै अब चाहिँ हामी चाउमिन, मोमो, माछा, यहाँको डिफ्रेन्ट खालको खानाहरू हामी ट्राई गर्दैछौँ। हेर्न सक्नुहुन्छ पछाडिको भ्यू चाहिँ मलाई एकदमै बवाल लाग्यो। यहाँ बसेर एकदमै शान्त इन्भाइरोमेन्टमा बाहिर बसेर एकदमै आजको मौसम पनि सही छ र पारीको सनसेट हेर्दै हामी खाना ट्राई गर्दैछौँ। इभिनिङ, गुड इभिनिङ, नमस्ते नमस्ते। म चाहिँ रिसिङ खाजा घरमा आएको छु।
रिसिङ जुन हेर्न सक्नुहुन्छ, नारायणी नदीको किनार ट्याक्क लाएर यो किनारमा बसेर मजाको खानाको मजा लिँदैछु। So it was amazing food. So लोकलमा यतिको टिपिकल नारायणघाटमा छैन होला यस्तो राम्रो खाना, साथमा नारायणी नदी हेर्न सक्नुहुन्छ। अमेजिङ भ्यू छ पछाडिको। So it was delicious food. So मैले त ट्राई गरेँ, अब हजुरको पालो। सो यहाँ चाहिँ प्रायः जसो धेरै लोकल आइटम मिल्छ, हेर्न सक्नुहुन्छ पाङ्रा फ्राई गरेको। हेलो, नमस्ते।
हजुर। नमस्ते।
एकदम मिठो माछा, अमेजिङ माछा खुवाउनु भयो।
Thank you.
So हेर्नु त बवाल माछा, हाम्रो रिसिङ कटेज होइन?
हजुर, आउँदै गर्नुहोस् है।
ल ल, thank you so much. मिठो खाना छ, चाउमिन पनि मिठो खाइयो, सबै चिज मिठो खुवाउनु भयो है, धन्यवाद, thank you so much. रिसिङको यो र रिसिङ कुन कुन ठाउँमा छ? गैँडाकोटमा अनि यता बाइपास अनि यहाँ तिनटै रिसिङ एउटै हो। सो रिसिङको स्पेसल खाजा।